ठेकेर बसेका हाम्रो कर्मचारीहरूलाई उहाँले चाहिँ सरुवा गरिदिने काम भएको छ। अहिले मैले सुन्दैछु हाम्रो लेखा अधिकृत हामीसँग हुनुहुन्न, उहाँको सरुवा भइसकेको छ। अझै नयाँ कुरो पनि सुन्दैछु, हामीसँग चाहिँ प्रशासनमा चलाउने एकजना सर हुनुहुन्छ, उहाँको पनि सरुवा भयो अरे भन्ने सुन्दैछु। अझै सुन्दैछु भण्डारी सरलाई सरुवा गर्ने, रविन्द्र म्याडमलाई सहयोग गर्ने र यसमा के साथीहरू लाग्नु भएको छ, उहाँहरू चाहिँ राप्ती नगरपालिकालाई अस्तव्यस्त बनाउने, यो जम्मै अस्तव्यस्त बनाएर यसको चाहिँ सबै बोझ यो दोषी चाहिँ मेयरलाई देखाउने भनेर उहाँहरू लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यी यहाँको समस्याहरूले गर्दाखेरि हामीलाई के भयो भन्दाखेरि हामीले काम गर्न सकेनौँ, जनतालाई भुक्तानी दिन सकेनौँ, यो कुरा सत्य हो। यसको लागि हामीले के गर्न सकिन्छ भने मैले धेरै प्रयत्न पनि गरेँ। मैले हाम्रो क्षेत्रको प्रदेशको मान्यज्यूलाई समन्वय गरेँ, सङ्घको मान्यज्यूलाई मैले समन्वय गरेँ, मैले हाम्रो जिल्ला समन्वय समितिको सभापतिज्यूलाई मैले समन्वय गरेँ, मुख्यमन्त्रीज्यूलाई। हुँदा हुँदा म सङ्घीय मामिलाको चाहिँ मन्त्रीज्यू हाम्रो राजकुमार गुप्ताजीलाई पनि भेट्न पुगेँ म, यो राप्तीको विषयमा समाधान गरौँ भन्ने विषयमा। उहाँहरूको आश्वासन चाहिँ गफले राम्रै पाउँछु मैले, तर उहाँहरूको व्यवहारमा चाहिँ मैले त्यो पाएन। त्यो नपाएको कारणले गर्दाखेरि अहिले पनि राप्ती नगरपालिकामा एकदम अनिर्णयको बन्दी बनाएको छ। यो अनिर्णयको बन्दीलाई चाहिँ अब मैले एक्लै चिर्न सक्ने अवस्था होइन। त्यो भइसके पछाडि हिजोबाट जनताहरू जाग्नु भएको छ। म सिङ्गो राप्ती नगरपालिका तर्फबाट हिजो राप्ती नगरपालिकामा जम्मा हुने जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। हिजो अहिलेको अवस्थामा मेयर एक्लै थियो, अब सिङ्गो जनताहरूले यो कुरा बुझिसकेका छन्। अब मेयरलाई मात्रै दोष दिएर होइन, यो कानुनले मन्त्रालयबाट चाहिँ कर्मचारी पठाउने कुराहरू र राप्ती नगरपालिकाबाट गर्ने सम्पादनको विषयमा सबैको चाहिँ उत्तिकै जिम्मेवारी छन्। त्यस कारणले गर्दाखेरि यो सबै जनताले बुझेको कारणले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँहरूको बिचमा मैले कम्ती मैले यसरी चाहिँ यो राप्ती नगरपालिकामा भएको कुराहरू राप्तीको सबै जनताहरूलाई भनिदिउँ, तपाईँहरूको माध्यमबाट सम्प्रेषण गरिदिउँ भन्ने कुराहरू यो विषयमा राख्नको लागि तपाईँहरूसँग चाहिँ मैले आज जमर्को गरेँ। र अर्को चाहिँ मेरो दोस्रो प्रश्न के छ भने हिजोको पूर्व मेयरज्यूको मैले विभिन्न यो मिडिया माध्यमबाट चाहिँ मैले भर्सन सुनेँ, राप्ती नगरपालिकामा अहिले केही पनि भएको अवस्था छैन, जम्मै गैर कानुनी रूपमा चाहिँ काम अगाडि बढिरहेको छ, अहिलेसम्म केही पनि भएको छैन भन्ने जुन उहाँको भर्सन पनि सुनेपछि म चाहिँ एउटा यस्तो भयो कि त्यो अवस्थामा हिजोको जनप्रतिनिधि र वर्तमान जनप्रतिनिधि र भोलि हुने जुन जनप्रतिनिधि छन्, समाजका सामाजिक व्यक्तित्व छन्, उहाँहरू एकताबद्ध भएर सामूहिक रूपमा काम गर्नुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि केही पनि भएन भनेर तुलना गर्दाखेरि चाहिँ मैले के भन्छु भने राप्ती नगरपालिकामा शमसेर लामा मेयर भएर आइसके पछाडिको कुराहरू चाहिँ तुलना गर्ने भनेको हिजो प्रभाजीको विषयमा तुलना गर्ने कुराहरू हो। प्रभाजीले कति काम गर्नुभएको थियो र अहिले शमशेरजी हुँदाखेरि चाहिँ 30 महिनाको बिचमा के के काम भयो भनेर त्यो तुलना गर्ने कुराहरू हो नि त। यो विषयमा म आफैले तपाईँहरूलाई मेरो धारणा राख्छु। अब यो विषयमा चाहिँ हिजो प्रभाजीको 5 वर्ष र मेरो 30 महिनालाई चाहिँ मैले तुलना गर्दाखेरि प्रभाजीको मलाई एउटा कुरामा एकदम गर्व लाग्छ। अहिले हामीले यो 13 करोडभन्दा बढीको चाहिँ यो बिल्डिङ प्रभाजीले निर्माण गरिदिनु भयो र हामी यहाँ बस्न पाएका छौँ। यो बिल्डिङ, यही बिल्डिङ चाहिँ निर्माण गरेको अवस्थामा चाहिँ ठेकेदारलाई पनि 40 लाखभन्दा बढी चाहिँ उहाँले पुरस्कार दिनुभएको छ, राम्रो बिल्डिङ बनायो भन्ने कुरोको हिसाबले। भनेपछि उहाँले आधारभूत स्वास्थ्य केन्द्र बनाउनु भएको छ, वडा कार्यालय निर्माण गर्नुभएको छ। मेरो नजरले के देख्छु भने तपाईँहरूले पनि हेरिदिनु होला, प्रभाजीले नगरपालिका बिल्डिङ बनाउनु भयो, आधारभूत स्वास्थ्य केन्द्रको बिल्डिङ बनाउनु भयो र सबै 13वटा वडामा वडा कार्यालयको बिल्डिङ बनाउनु भयो। त्योभन्दा बाहेक मैले केही पनि देख्दिनँ प्रभाजीले गर्नुभएको। अब मैले मेरो अब आफ्नो माग दाबी गर्छु तपाईँहरूलाई, मैले गरेको कुराहरू चाहिँ तपाईँको माझमा मैले दाबी गर्छु। यो विषयमा के छ भने हिजो हामी निर्वाचित भइसके पछाडि हामी एकताबद्ध भयौँ, हामीले धेरै कुराहरू गरेनौँ। घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य अनि कृषिलाई चाहिँ हेर्नुपर्छ भनेर हामीले यति 5-7वटा कुरालाई मात्रै हामीले टच गऱ्यौँ, हामीले छोएर काम गऱ्यौँ। अहिले हेऱ्यो भने राप्ती नगरपालिकामा कसैलाई पनि घाँस, बाँस, कपासको समस्या छन् भने राप्ती नगरपालिकामा वडा कार्यालयको माध्यमबाट सिफारिस लिएर ती घाँस, बाँस, कपासको चाहिँ व्यवस्थापन हामीले गरिरहेका छौँ। भनेपछि हामी यसरी विभाजनमा हामी अगाडि बढ्छौँ र राप्ती नगरपालिकाको जनताहरूलाई पनि अन्यल रहन्छ। यदि हिजो जनप्रतिनिधि भएका व्यक्तिहरू, अहिले वर्तमान जनप्रतिनिधिहरू र भोलि हुने व्यक्तिहरू त एकताबद्ध रूपमा चाहिँ लयबद्ध रूपमा अगाडि गयो भने त समस्या त कहीँ पनि देखिँदैन। अहिले के छ भने एमाले र कङ्ग्रेसको सरकार छ, सङ्घीय मामिलामा चाहिँ अब एमालेको मन्त्री हुनुहुन्छ। म 74को निर्वाचनमा एमाले थिएँ, 79को निर्वाचनमा म एमाले विभाजन भएर म समाजवादीमा गएँ। समाजवादीले जितेको मेयरमा त एमाले सहयोग गर्दैन। अब मैले यो कुरा प्रश्न भन्न पनि भएको छ, किनकि जनताहरूले अब चाहिँ किन मेयर बनेन, राप्ती नगरपालिकामा किन अन्यल भयो भन्ने कुराहरू त उहाँहरूले यो बुझ्नु खोज्नु भएको छ नि। अब मैले प्रश्न पार्न पर्ने हुन्छ, म समाजवादीबाट टिकट लिएर गठबन्धनबाट जितेको भएको कारणले गर्दाखेरि अहिले सङ्घीय मामिलाको मन्त्रालयबाट मलाई हेर्ने दृष्टिकोण फरक भएको। मैले विभिन्न माध्यमहरूबाट म त्यहाँ पुगेँ, उहाँले भन्नुहुन्थ्यो हाकिम साहब मेयरलाई भनेको म पठाइदिन्छु, तपाईँको मेयरलाई बोलाउनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो मन्त्रीज्यूले। म गएँ, म जाँदाखेरि उहाँलाई राप्तीको विषयमा राप्तीको मेयर भन्ने कुरा मलाई थाहा रहेनछ। राप्तीको मेयर भनेर परिचय गरिसकेपछि मेयर साहब सरी, यसको लागि चाहिँ हाम्रो पार्टीगत कुराहरू हो, त्यहाँका जिल्ला कमिटीका एमालेका कुराहरू हो, त्यो उहाँको कारणले गर्दाखेरि मैले तपाईँलाई पठाउन सकिनँ। बरु तपाईँले अन्त भन्नु साथीभाइलाई सहयोग गर्नु पऱ्यो भने म दसवटा मेयरलाई सहयोग गर्नको लागि हाकिम पठाउँछु, तपाईँको विषयमा केही पनि गर्न सक्दिनँ भनेर भन्नुभयो। र अस्ति पछिल्लो अवस्थामा म पुगेँ। पछिल्लो पटक चाहिँ उहाँले के भन्नुभयो भने 2 हप्तासम्म सबै कुरा यस्तै खाले थिए, तपाईँलाई पार्टीगत रूपमा आएको कारणले गर्दा यस्तो भएको, 2 हप्तापछि म वैकल्पिक व्यवस्थापन गर्छु भनेर उहाँले भन्नुभएको थियो। आज पनि मेरो गफ भयो उहाँसँग, मैले उहाँलाई टेक्स्ट पनि गरेँ। उहाँले के भन्नुभयो भने तपाईँ कहाँ जाने हाकिम पाउँदैन भनेर भन्नुहुन्छ कि। ल ठिक छ, हामी कहाँ राप्ती नगरपालिकामा जाने हाकिम त कोही भएन, तयार भएन। राप्ती नगरपालिकाकै वरीयताको हिसाबले सबैभन्दा सिनियर बनाइदिए भयो नि त, यसमा त मेरो केही पनि आपत्ति छैन। राप्ती नगरपालिकाको चाहिँ गाँठो फुकाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर के छ भने यो अधिकार मैले त्यहाँ आदेश दिएर नहुने, गृहमन्त्रीज्यूले भनेर नहुने, अब यो के छ भने सङ्घीय मामिलाको मन्त्रीज्यूले पठाउनु पर्ने, त्यो भएको हिसाबले हामीलाई गाह्रो भएको छ। र तपाईँको बिचमा मैले घाँस पासको बास जोडेँ। अनि अर्को हामीले के लियौँ भन्दा शिक्षा लियौँ। अहिले हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले वर्षमा 11 अर्ब पैसा उठाउँछ, त्यहाँ पनि निःशुल्क शिक्षा हुन सकेको छैन। राप्ती नगरपालिका यो पूर्वी चितवन एकदम रिमोट एरियाले पनि के गरेका छौँ भन्दाखेरि हामीले 49वटा विद्यालयलाई निःशुल्क शिक्षा गरेका छौँ। कि यो चाहिँ केही नगरेकै हो त यो? आज जनताको चाहिँ छोराछोरीले पढ्न पाएको छ, निःशुल्क पढ्न पाएको छ, निःशुल्क परीक्षा दिन पाएको छ। निःशुल्क शिक्षाको विषयमा हिजो घरबाट 2 घन्टा हिँडेर जानुपर्ने हुन्थ्यो, हामीले कान्द्रामा छात्रावास खोलेका छौँ।